नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिले यदि तपाईले नेपाली तालिम सब्स्क्राइब गर्नुभएको छैन भने नेपाली तालिम भनेर युट्युबमा गएर सर्च गर्नुहोला, यसरी देख्नुहुन्छ। यहाँ चाहिँ क्लिक गर्नुहोला, यहाँ सब्स्क्राइब अप्सन छ। यहाँ यसरी नेपाली तालिम खोलिसकेपछि यहाँ गएर सब्स्क्राइब गर्नुहोला, जसले गर्दा तपाईलाई निरन्तर रूपमा आफ्नो इमेलसम्म हामीले दिँदै आएका भिडियोहरू, तालिमहरू प्राप्त हुनेछ। अब आजको विषयवस्तुमा जाउँ। आज हामीले नयाँ कम्प्युटर किन्दा हामीले एउटा ड्राइभ मात्र पाउँछौँ। जस्तो अहिले यहाँ कम्प्युटर हेरौँ, दुईटा ड्राइभ छ, सी र डी ड्राइभ छ। हामीले सुरुवातमा किन्दा जम्मा सी ड्राइभ हुन्छ र कसरी हामी पार्टिसन गर्छौँ त्यो बारेमा सिक्दैछु। जुन चाहिँ बिना सफ्टवेयर हामीले कसरी पार्टिसन गर्छौँ त्यो सिक्न लागिरहेछौँ आज हामी। त्यसको लागि हामीले डेस्कटपमा यहाँ छ this PC, यो चाहिँ विन्डोज 7, 8, 8.1 र विन्डोज 10 मा काम गर्छ। विन्डोज XP मा काम गर्दैन, किनकि अहिले त XP expire भइसकेको छ, माइक्रोसफ्टले नि सपोर्ट गर्न छोडिदिइसकेको अवस्था हो अहिले। अब हामी जाउँ कसरी पार्टिसन गर्छौँ त ड्राइभ भनेर। त्यसको लागि हामी जाउँ this पीसीमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ म्यानेज भन्ने डिस्क छ। यहाँ चाहिँ my computer yeah my computer हुन्छ कुनैमा, कुनैमा चाहिँ this PC हुन्छ। यहाँ चाहिँ म्यानेज डिस्कमा जाउँ। म्यानेज डिस्कमा गइसकेपछि तपाईँले यस्तो कम्प्युटर म्यानेजमेन्टको यो देख्नुहुन्छ। यहाँ चाहिँ स्टोरेज भन्ने छ। यो स्टोरेजमा यहाँ डिस्क म्यानेजमेन्ट भन्ने छ। डिस्क म्यानेजमेन्टमा क्लिक गर्नुहोला। डिस्क म्यानेजमेन्टमा क्लिक गरिसकेपछि तपाईले आफ्नो हार्ड ड्राइभको स्पेसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। यहाँ चाहिँ देखिएको छ 465.64 भनेको चाहिँ यो 500 जीबीको हार्ड ड्राइभ हो। यहाँ चाहिँ दुईटा पार्टिसन अलरेडी गइसकेको छ। एउटा चाहिँ रिकभरी पार्टिसन भनेको चाहिँ यो पार्टिसन बनाएको छैन, तर रिकभरीमा चाहिँ 20 जीबी स्पेस खाली छ गरी यहाँ चाहिँ दुईटा सी र डी, सीमा छ 222 87 र डीमा छ 221। अब 200 तपाईलाई सीमा, सी भनेको लोकल डिस्क हो जहाँ चाहिँ ओएस पनि रहन्छ, अपरेटिङ सिस्टम पनि रहन्छ। ओएस रहेको सिस्टममा 222 चाहिँ बढी भयो, मलाई चाहिँ 100 जीबी भए पुग्छ, त्यस कारणले म ई ड्राइभ पनि एउटा बनाउन चाहन्छु भनेर यदि तपाईले ई ड्राइभ बनाउनको लागि के गर्ने त भनेर हामीले यहाँ चाहिँ सी ड्राइभमा क्लिक गर्नुहोस्। पहिला पार्टिसन कसरी गर्छौँ सिक्दैछौँ, ध्यान दिएर सुन्नुहोला। यदि तपाईलाई इम्पोर्टेन्ट लाग्छ भने यहाँ राइट क्लिक गरिसकेपछि यहाँ चाहिँ ओपन हुन तल गएर एउटा श्रिङ्क भोल्युम भन्ने छ, राइट क्लिक गर्नुहोस् सी ड्राइभमा या जुन ड्राइभमा पार्टिसन गर्ने हो त्यहाँ चाहिँ राइट क्लिक गर्नुहोस्, जुनमा पनि हुन्छ। म चाहिँ सीलाई गरेर देखाउँदैछु। सीलाई राइट क्लिक गरिसकेपछि श्रिङ्क भोल्युम भन्ने छ। श्रिङ्क भोल्युममा क्लिक गरिसकेपछि यसरी चाहिँ यसले श्रिङ्क स्पेस गर्दैछ। यसमा चाहिँ केही समय लाग्छ। त्यसपछि हामी उसले जुन जति चाहिँ पार्टिसन गर्न योग्य छ भनेर हामीले देखाउँछ त्यो भोल्युमलाई चाहिँ हामीले अर्को ड्राइभमा पार्टिसन गर्छौँ। मानौँ अब आयो यसले श्रिङ्क गरिसकेको छ। यसले अभाइलेबल चाहिँ यहाँ हेर्नुहोस् टोटल साइज बिफोर श्रिङ्क भनेर चाहिँ टोटल साइज चाहिँ 222 जीबी छ। यहाँ चाहिँ 228 223 भनेर यस्तो टोटल साइज हेर्नुहोस्, यहाँ 222.87 छ। त्यसपछि अभाइलेबल श्रिङ्क गरेर अभाइलेबल चाहिँ तपाईँले 113 जीबीलाई तपाईँ नयाँ ड्राइभमा ट्रान्सफर गर्न सक्नुहुन्छ, किनकि सबै श्रिङ्क गर्न दिँदैन, ओएसको लागि पनि आवश्यक हुन्छ। यसको लागि तपाईँले सिम्पली गएर यहाँ जस्तो तपाईँलाई यत्रो किन चाहियो, मलाई 60 जीबी मात्र, 61 गरौँ अझै 61 जीबी मात्र तपाईँलाई 61,000 लेख्नु पर्यो। 61 जीबी मात्र तपाईँले एउटा ई ड्राइभ बनाउनुहुन्छ जहाँ चाहिँ थोरै मात्र स्पेस राख्न चाहनुहुन्छ, इम्पोर्टेन्ट डकुमेन्ट मात्र राख्न चाहनुहुन्छ, तपाईँलाई 61 जीबी भए पुग्छ भने यसरी अब यहाँ अभाइलेबलबाट हामीले श्रिङ्क गर्छौँ। यसरी श्रिङ्क गरेपछि उसले नयाँ एउटा भोल्युम नयाँ ड्राइभ क्रिएट गर्छ। अघि मैले देखाएको थिएँ हामीसँग जम्मा दुईटा ड्राइभ मात्र छ, सी र डी मात्र छ। अब हेर्नुहोस् श्रिङ्क गर्दैछ यसले, भोल्युम चाहिँ पार्टिसन क्रिएट गरिसकेको छ। हेर्नुहोस् 59.57, हामी 61 जीबीले केही जीबी चाहिँ यसले रिकभरीमा गएर बस्यो, यहाँ आइसकेको छ। अब हेर्नुहोस् यसरी बनिसकेपछि तपाईँले सी ड्राइभ, यहाँ चाहिँ ओएस छ, सी ड्राइभ भनेर आयो, डी ड्राइभ भनेर आयो। यहाँ चाहिँ जुन हामीले श्रिङ्क गरेका थियौँ त्यो ड्राइभ 59.57 मा यहाँ गएर के भयो त, यहाँ गएर यसले ड्राइभको बारेमा दिएन तर पार्टिसन गरिसकेको छ। अब यहाँ राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि हामी न्यू सिम्पल भोल्युममा जाने। अब हामी ड्राइभको नाम दिनेवाला छौँ। फेरि म गर्छु राइट क्लिक, न्यू सिम्पल भोल्युममा जाने। न्यू सिम्पल भोल्युममा गइसकेपछि नेक्स्ट गर्ने। अब यसले यति जिबी बराबर तपाईँले नयाँ ड्राइभ बनाउने कि नबनाउने भनेर सोध्छ, नेक्स्ट गर्नुहोस्। अब यो ड्राइभको नाम के दिने त? यहाँ चाहिँ अलरेडी सी ड्राइभ पनि छ, डी ड्राइभ पनि छ। हामी यसलाई ई जुनसुकै पनि दिन सक्नुहुन्छ। यहाँ नभएका ड्राइभहरू हामी ई ड्राइभ भनेर यसको नाम दिउँ, नेक्स्ट गरौँ। अब यसले एनटिएफएसमा कि फ्याटमा राख्ने भन्छ, हामी एनटिएफएसमै राखौँ, नेक्स्ट गरिदिउँ। अब तपाईँको डिस्क क्रिएट भइसकेको छ, ड्राइभ ई क्रिएट भइसकेको छ। अब यसले फर्स्ट टाइममा भइसकेपछि फर्मेट गर्छ। अब हेर्नुहोस् तपाईँसँग डी, ई र सी ड्राइभ छ। अब हामी गएर हेरौँ। हेर्नुहोस् अघि एउटा डी मात्र ड्राइभ थियो, अहिले 59.4 ई ड्राइभ पनि आइसकेको छ। यसरी हामीले श्रिङ्क भोल्युमबाट नयाँ पार्टिसन गर्न सक्छौँ। आज हामीले सिक्यौँ पार्टिसन कसरी गर्ने, हाम्रो हार्ड डिस्कको पार्टिसन कम्प्युटर वा ल्यापटपमा कसरी गर्छौँ त्यसको बारेमा सिक्यौँ। यदि हाम्रो ट्रेनिङ तपाईँलाई मनपर्छ भने, तपाईँलाई आवश्यक छ जस्तो लाग्छ भने सबैलाई भन्न चाहन्छु, हाम्रो भिडियोको तल कमेन्ट गरिदिनुहोला, हाम्रो भिडियो सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा तपाईँले नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई यति नै। भिडियो धैर्यतापूर्वक हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। नमस्कार।